सामुदायिक दर्पुक, सामुदायिक स्वास्थ इकाई दर्पुकको यो मूल नारासहित हामीले आज नसर्ने रोग, त्यसका लक्षणहरू, त्यसका जोखिमहरू के के हुन्, के के हुन सक्छन् अथवा खतराहरू के के हुन सक्छन् र त्यसबाट बच्ने उपाय के के हुन् भन्ने विषयमा यहाँहरूसँग छलफल गर्दैछौँ। अध्यक्षज्यू हुनुहुन्न, यसर्थ मैले अनौपचारिक रूपमै कार्यक्रम सुरु गर्न चाहन्छु। यहाँहरूलाई अलिकति स्मरण गराउन चाहन्छु। हामीले दर्पुक सामुदायिक स्वास्थ इकाई स्थापना भएको गत पुस 14 गते चाहिँ एक वर्ष पुगेको छ भनेको गएको 14 गतेदेखि, गत वर्षको पुस 14 गतेदेखि हामीले सेवा सुरु गरेको। त्यो सेवा सुरु गर्दाखेरि हामी अलिकति आर्थिक वर्ष भनेको यो वर्षको अन्तिम अन्तिमतिर चाहिँ कार्य स्थापना भएको हुँदाखेरि यस क्षेत्रका बासिन्दाहरूको स्वास्थ्यमा ठुलो परिवर्तन ल्याउनको लागि अथवा ठुला ठुला कार्यक्रमहरू आयोजना गरेर नयाँ काम गर्नको लागि वर्षको अन्तिममा हुँदा त्यति राम्रो बजेटको व्यवस्था पनि भएन। त्यसले गर्दाखेरि हामी यो वर्षमा कम्तीमा यो 75-76 भनेको यो साउनदेखि अर्को आउने असारसम्मलाई चाहिँ टार्गेट गरेर हरेक महिना स्वास्थ्य शिक्षाको कार्यक्रम आयोजना गरेर स्वास्थ्य शिक्षाको माध्यमबाट यहाँहरूको स्वस्थ जीवन अथवा स्वस्थ व्यवहारमा परिवर्तन गरेर स्वस्थ र समृद्ध सफा सुन्दर चाहिँ दर्पुक निर्माण गर्नुपर्छ हामीले भनेर त्यो खालको कार्ययोजना बनाएर वर्षैभरि 12 महिना स्वास्थ्य शिक्षाको कार्यक्रम बनाउने भनेर हामीले स्वास्थ्य इकाइको भित्तामा पनि टाँसेर राखेका छौँ हाम्रो कार्यक्रम। जसअनुसार मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यहाँहरूले भुल्नुभयो कि भनेर, हामीले साउनमा पोषणको कार्यक्रम गऱ्यौँ। तल स्कुलमा गएर पोषणको कार्यक्रम सबैलाई बोलाइएको थिएन, 5 वर्ष मुनिका बालबालिकाहरूको मम्मीहरूलाई मात्रै बोलाएर गरिएको थियो। किन भन्दा पोषणसँग सम्बन्धित आमाहरूको लागि पोषण स्वास्थ्य शिक्षा दिनुपर्छ भनेर त्यो कार्यक्रम गरियो। सम्झना कतिजना आउनुभएको थियो त्यहाँ। त्यसपछि हामीले भदौमा सरुवा रोग सम्बन्धी कार्यक्रम गरियो, तपाईँहरूलाई याद होला भदौमा, होइन? त्यसपछि असोजमा धुम्रपान तथा मद्यपान परित्यागको कार्यक्रम गरिएको थियो हामीले, होइन? याद छ असोजमा। अनि कार्तिकमा यहाँहरूलाई थाहा छैन, कार्तिकमा हाम्रो कार्यक्रमका सेड्युलमा त्यो तालिकामा कार्यक्रम के थियो भने विद्यालय स्वास्थ्य सेवा कार्यक्रम भन्ने थियो। कार्तिकमा विद्यालयमा परीक्षा भएको कारणले गर्दाखेरि त्यो कार्यक्रम अन्तर्गत तपाईँको सबै केटाकेटीको, त्यो पनि अब तपाईँको को अभिभावक हुनुहुन्छ यहाँ, हामी त्यसको अब प्रतिवेदन तयार गर्दैछौँ। सबै बच्चाहरूलाई गएर हामीले स्वास्थ्य परीक्षण गरेका छौँ। हाम्रो तहले यो सामुदायिक स्वास्थ्य इकाइले भ्याउने हाम्रो क्षमताले भ्याएसम्मको सामान्य कुरा, तपाईँको बच्चाको आँखाको अवस्था के छ, तपाईँको बच्चाको नाक कान घाँटीको अवस्था के छ, छालाको रोग कुनै समस्या छ कि होइन, यस्ता कुराहरू सबै, छातीको इन्फेक्सन छ कि के छ, सबै कुरा हामीले लगभग 86 जना होला सायद विद्यार्थी 100को आसपास छन् भन्दै हुनुहुन्थ्यो सरले। हामी 4 दिन 5 दिनसम्म लगातार गएर हेर्दाखेरि 86 जना विद्यार्थीहरूको डाटा हामीसँग छ। त्यो हामी प्रतिवेदन तयार गर्दैछौँ र त्यसको पनि एउटा कार्यक्रम हामी स्कुलमै गएर त्यो प्रतिवेदन प्रस्तुतिकरण गर्छौँ, जहाँसम्म आमाहरूलाई धेरैजसो बच्चाहरूलाई कानको समस्या देखिएको छ, कानमा त्यो फोहोर कानेगुजीहरू भरिएको, दुई चारजना बच्चाहरूको त्यो आँखै पनि राम्रोसँग त्यो ब्ल्याकबोर्ड व्हाइट बोर्डमा लेखेको कुराहरू देख्न नसक्ने समस्याहरू तिनी पनि फेला परेका छन्। त्यो हामीले कार्तिकमा चाहिँ कार्तिक महिनामा विद्यालयमा इक्जाम परीक्षा भएको हुँदाखेरि अलिकति पर सारेर गत महिना मात्रै हामीले त्यो कार्यक्रम सक्यौँ।
कोही भात खायो कि यो चारमा।
र त्यसपछि हामीले मङ्सिरमा भनेको अघिल्लो महिना हामीले चाहिँ यही पुस र माघको जाडो महिनालाई फोकस गरेर मध्यनजर गरेर हामीले जाडो मौसममा लाग्न सक्ने रोगहरू र त्यसबाट बच्ने उपायको बारेमा छलफल गरेको। सम्झना छ यति कुराहरू? ल, त्यही कार्यतालिका अनुसार, त्यही कार्यतालिकालाई अगाडि सारेर, त्यही कार्यतालिकालाई आधार मानेर हामी आज नसर्ने रोगको बारेमा छलफल गर्दैछौँ। नसर्ने रोग भन्ने बित्तिकै यहाँहरूलाई थाहै छ, एकअर्काबाट नसर्ने रोग हो, होइन? त्यसले गर्दा यसभित्र तपाईँहरूलाई अब यो कार्यतालिकामा मैले यति यहाँ भन्छु है, कार्यतालिका आजको कार्यक्रम सेड्युलमा आसन ग्रहण भनेको दाइ आउनु भएन, औपचारिक कार्यक्रम गरिएन, यहाँहरूले बुझ्नु भएको छ, यसलाई छोडौँ। क्यान्सरको बारेमा कल्पना सिस्टरले भन्नुहुन्छ, 20 देखि 25 मिनटको कार्यक्रम उहाँले चाहिँ बोल्नुहुन्छ। यस विषयमा तपाईँहरूले सोध्नुभयो भने अलि समय लिन पनि सकिन्छ, नभए थोरै समय हुन्छ। मधुमेहको बारेमा मेरो जिम्मा दिनुभएको छ सिस्टरले। अनि त्यसपछि श्वास प्रश्वासको सम्बन्धी समस्याको बारेमा पनि सिस्टरले बोल्नुहुन्छ। अनि त्यसपछि मुटु तथा रक्तनली भनेको तपाईँ प्रेसरको बिरामीहरू धेरै हुनुहुन्छ, त्यही भएर प्रेसरको विषयमा विशेष छलफल चाहिँ बढी फोकस यसलाई र हो यो चाहिँ मधुमेहलाई हामी टार्गेट अहिले चाहिँ त्यो गरेका छौँ, किन भन्दा अहिलेको बढी समस्या त्यही छ र है। त्यसले गर्दा यति।
करिब करिब हामी 25 देखि 30 मिनट, 30 मिनटदेखि 35 मिनट गरेर मोटामोटी हामी बढीमा 2 घन्टा 30 या 2 घन्टा 40 मिनट मात्रै रहन्छौँ यहाँहरूसँग है। र अर्को कुरा निवेदन म के गर्न चाहन्छु भने अघिल्ला अघिल्ला कार्यक्रमहरूमा गाउँ परिषदबाट हामीले मागेको बजेट र वडाले हामीले मागेको त 1,80,000 मागेका थियौँ यो सबै कार्यक्रमको लागि भनेर, तर हामीलाई वडाबाट चाहिँ 50,000 मात्रै छुट्टिएको छ। त्यो पनि गाउँसभाबाट चाहिँ पारित हुन अथवा पास हुन अलिकति टाइम लागेको थियो। र योभन्दा अगाडि तपाईँहरूलाई निस्तै अथवा बिस्कुट मात्रै बाँडिएको थियो भने कम्तीमा एउटा कार्यक्रमलाई हामी वर्षभरिको कार्यक्रमलाई गर्दाखेरि कम्तीमा चिया बिस्कुट भन्दा पनि चिया र बिस्कुट नखाने, बिस्कुट भनेको अब हामी पोषणको कुरा गरिरहँदाखेरि चाहिँ बिस्कुट नखुवाउनुहोस् भने चाहिँ हामीले बाँड्ने अलि राम्रो भएन भनेर कम्तीमा पाकेको चना र एक कप चियासम्म पुग्छ कि भन्ने प्रयास चाहिँ हामीले गरेका छौँ। आज चाहिँ नास्ता खानु पाइन्छ है। ल
खानेकुरालाई त राख्न परेन सर।
होइन, यस्तो हुँदो रहेछ यो, यसो है खानेकुरामा।
खानेकुरालाई पकाउनु परेन।